नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम मेरो जिन्दगीको यात्रा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोतामा आवाजको सहयात्री म पागल प्रेमीको तर्फबाट सबैलाई स्वागत गर्दछु। आज पनि म तपाईहरूको लागि मुक्तक, गजल आदि लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लेख्नुभएको मुक्तक, शायरी, गजल आदि मेरो फेसबुक पेज वा इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ र म त्यही मुक्तक अवश्य वाचन गर्नेछु। साथै पठाउँदा आफ्नो नाम, ठेगाना अवश्य लेख्नुहोला। त्यो लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। आजको कार्यक्रम सुरु गरौँ आजको पहिलो मुक्तकबाट। धन्यवाद। सपना मैले सजाएको थिएँ, तिमीलाई नै मैले अँगालेको थिएँ। सपना मैले सजाएको थिएँ, तिमीलाई नै मैले अँगालेको थिएँ। फेरि किन छोडेर गयौ तिमी, फेरि किन छोडेर गयौ तिमी। संसार त तिम्रै लागि सजाएको थिएँ, संसार त तिम्रै लागि सजाएको थिएँ। हाँसो र आँसुको पनि के तुलना गर्नु खै, हाँसो र आँसुको पनि के तुलना गर्नु खै। सधैँभरि आँसुले नै जितेको छ, त्यसमाथि घरको जिम्मेवारीले नै मेरो शिर थिचेको छ, मेरो शिर थिचेकै छ। अँधेरीमा ठिकै थियो मेरो जिन्दगी, अँधेरीमा ठिकै थियो मेरो जिन्दगी। जुन बनी आयो मेरो जिन्दगीमा किन, धोका नै दिनु थियो भने, धोका नै दिनु थियो भने झुठो माया लायो किन, झुठो माया लायो किन। साथीभन्दा कम्ती चिज कुनै जागिर हुँदैन, साथीभन्दा कम्ती चिज कुनै जागिर हुँदैन। साथीभन्दा सुन्दर कुनै तस्बिर हुँदैन, साथीभन्दा सुन्दर कुनै तस्बिर हुँदैन। साथी यस्तै त एउटा कच्चा धागो हो, साथी यस्तै त एउटा कच्चा धागो हो। तर यो धागोभन्दा बलियो कुनै जन्जिर हुँदैन, तर यो धागोभन्दा बलियो कुनै जन्जिर हुँदैन। सबै मान्छेको मन, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे धोकेबाज हुँदैनन्। कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुन सक्छ, कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुन सक्छ। हरेक समयमा हावा मात्र दोषी हुँदैन, हरेक समयमा हावा मात्र दोषी हुँदैन। धन्यवाद आदरणीय श्रोता मित्रहरू, आजको लागि यति मात्र। फेरि अर्को हप्ता पुनः आउने नै छु।